नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ आनन्द आदित्य। उहाँ राजनीतिशास्त्रका प्राध्यापक हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विश्व परिवेश, यसैसँग हाम्रो दिनचर्या, जीवन, आउने दिन कस्तो रहला यावत विषय जोडिन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। सर, म अब कहाँबाट प्रारम्भ गर्न चाहेँ भने एकदम छोटो अवधिमा हामीले धेरै खालको प्रणालीहरू देख्यौँ, बेहोर्यौँ।
धन्यवाद।
मेरो आफ्नै जीवनमा पनि मैले देखेँ, पञ्चायत देखेँ, राजासहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था देखियो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी बेहोरिरहेका छौँ। मानिसमा यत्रतत्र असन्तुष्टि छ, यति मात्रै छैन, विभिन्न खाले प्रयोग भयो। जस्तै एकदम उग्र वामपन्थी माओवादी केन्द्र र अर्को प्रजातान्त्रिक आफूलाई भन्ने, ऊ मिलेर पनि सरकार बनायो, मिलेर चुनाव पनि लड्यो, अनि अहिले आफूलाई प्रजातान्त्रिक भन्ने काङ्ग्रेस र मार्क्सवादी लेनिनवादी भन्ने अर्को, संसदमा दुई ठुला दल मिलेर आलो पालो सरकार सञ्चालन गर्ने, 84सम्म निरन्तरता दिने भनेर यो उनीहरू यो प्रयोग पनि गरिरहेका छन्। तर असन्तुष्टि भयावह छ। भनिन्छ गणतन्त्र उन्नत प्रकृतिको लोकतान्त्रिक अर्थात् प्रजातान्त्रिक अभ्यास हो, उत्कृष्ट व्यवस्था हो, तर परीक्षणबाट प्रयोगबाट सफल भयो त भन्ने एउटा प्रश्न चिन्ह खडा छ। तपाईँको नजरमा यो समग्र जो प्रश्न मैले उठान गरेँ, यो भुइँ मान्छेको आवाज हो, सडकबाट हर कोहीले गरिरहेको प्रश्न हो, यो कहाँनिर समस्या रह्यो? कृपया
यहाँले समस्याको कुरा गर्नुभयो। समस्याको त समस्या पुराण नै लगाउनु पर्ला, त्यो जसले लगाए पनि हुन्छ।
संक्षिप्तमा, अनि म अतिरिक्त प्रश्न यसो सोध्दै जान्छु।
हो हो, ठिक छ। समस्याको सुरुवात चाहिँ कहाँबाट भयो जस्तो लाग्छ मलाई भने 1953तिर नेपालको शिक्षा योजना सुरु भएको थियो। त्यो मेरो लाइब्रेरीमा प्रोफेसर हर्षनारायण धोप्लेजीसँग लिएर राखेको किताब अझै पनि छ। त्यसमा डाक्टर त्रैलोक्यनाथ उप्रेती, तत्कालीन शिक्षा मन्त्री डाक्टर दिलेन्द्र रेग्मी र हपवुड तिनजना उहाँहरूको चाहिँ सहभागिता थियो। मलाई के लाग्छ भने त्यो पल्टाएर हेर्ने हो भने त्यसमा धेरै कुरा आइडियलका कुरा पनि थिए, उद्देश्यका कुरा पनि थिए, तर आइडियल रहँदा रहँदै त्यो स्ट्रेटेजी जुन बन्नुपर्ने थियो त्यो सायद बनेन क्यारे जस्तो लाग्छ। त्यो ग्याप भयो एउटा। त्यसले गर्दाखेरि हाम्रो शिक्षा नकलको शिक्षा भयो, नकल गर्ने नकल गर्ने नकल गर्ने शिक्षा।
कपी पेस्ट
तर नकल गरेको चिज कहिले पनि ओरिजिनल जस्तो हुँदैन। Carbon copy can never be like the original, सबले यो ओब्भियस कुरा हो। हाम्रो शिक्षा त्यस्तै भयो। हाम्रा प्राचीन शिक्षामा चाहिँ जति गुरुकुल सम्बन्धी संस्कार थिए तिनलाई हामीले बिर्सिँदै गयौँ र पश्चिमको अन्धो नकल, सुपरस्टिटसली हामी भन्छौँ नि, अन्धविश्वासका हामी अन्धविश्वासी भयौँ। धर्ममा पनि अन्धविश्वासी भयौँ, कुरामा पनि अन्धविश्वासी भयौँ, कर्ममा पनि अन्धविश्वासी भयौँ। त्यसले गर्दाखेरि हामीलाई धर्म सङ्कट मात्रै आएन, कर्म सङ्कट पनि नै आयो बेला बेलामा। र त्यसलाई चाहिँ माने रिफ्युट गर्ने र त्यसलाई रिजल्भ गर्ने जुन चाहिँ पोलिसी बन्नुपर्ने हो राष्ट्रको, त्यो कहिले पनि बने जस्तो लाग्दैन मलाई।
त्यो नबनेको के कारणले? नजानेर, नियत खराब अथवा के कारणले?
यो दुवै कुरा हो। एउटा त के नजानेर पनि हो र अर्को चाहिँ नियत पनि जुन हुनुपर्ने सफा नियत ट्रान्सप्यारेन्सीका लागि, एकाउन्टेबिलिटीका लागि
के फाइदा छ उसको दुर्नियत अथवा उसको दुर्नियतको पछाडि के चिजले काम गरेको छ? कुनै तागतले आर्थिक पक्षसँग जोडिएको छ, कुनै अन्तर्राष्ट्रिय शक्ति जो नेपालको आफ्नोपन परम्परा सिद्ध्याउन चाहन्छ त्यसबाट ऊ गाइडेड निर्देशित भएको हो?
हो। यी जम्मै फ्याक्टरको चाहिँ एउटा के भन्यो भने कन्भर्जेन्स भयो क्या नेपालमा। अब लम्पसारवाद भनेर हाम्रा मित्र दीपक ज्ञवालीजीले बेला बेलामा प्रयोग गर्नुहुन्छ, त्यो वास्तवमा हो।
लम्पसारवाद
त्यो लम्पसारवादी चाहिँ एउटा प्रवृत्ति हामीमा जन्म्यो, हुर्क्यो, फस्टायो। र त्यो चाहिँ कस्तो भयो भने पहिलेको चाहिँ शासक वर्गमा जुन चाहिँ एउटा डिपेन्डेन्सको प्रवृत्ति सुरु भएको थियो त्यो चाहिँ तल पनि सरेर गयो। भ्रष्टाचार पनि, अपराध पनि, कम्युनल माने एउटा किसिमको त्यस्तो किसिमको त्यो बायस पनि, यी तिन चारवटा कुराहरू जुन छ नि, यी कुराहरू नै पहिले चाहिँ भनौँ न भ्रष्टाचारको कुरा गरौँ, राणाकालमा त भ्रष्टाचार कसले गर्न सक्थ्यो? त्यो साधारण कर्मचारीसँग कति पैसा हुन्थ्यो होला र 100, 150, 50, 100, त्यही नै ठुलो कुरा थियो। तर त्यो क्यान्सरमा मेटास्टेसिस हुन्छ नि, ठाउँ सर्छ क्यान्सर, र ब्रेस्ट क्यान्सरबाट सर्यो भने अनि त्यो खतरनाक हुन थाल्छ। त्यस्तै टुप्पोबाट भ्रष्टाचार तल सर्यो, टुप्पोबाट भर्टेक्सबाट माने रुलिङ ग्रुपबाट भ्रष्टाचार तल सर्यो, डेमोक्रेसी आयो, एवेरनेस पनि अलिअलि आयो, तर एडिक्वेट एवेरनेस नआएको हुनाले त्यो भ्रष्टाचार जुन तल गयो, क्राइमको प्रवृत्ति तल गयो, ठग्ने प्रवृत्ति तल गयो, एकाउन्टेबिलिटी भएन, ट्रान्सप्यारेन्सी भएन। यी सब कुराले गर्दा के भने हाम्रो जुन संस्कार हो मुख्य कल्चर, त्यो चाहिँ बिग्रियो। अहिले नूतन थपलिया, नूतन दाई चाहिँ काम गरिरहनु भएको छ पोलिटिकल कल्चरमा, उहाँसँग मेरो बेला बेला भेट हुन्छ।
90 नाग्नु भयो क्यारे।
हो, र एकदमै मलाई बडो खुसी लाग्छ उहाँसँग भेट हुँदा कि म एकदम फ्रेस हुन्छु उहाँसँग कुरा गर्दाखेरि। उहाँ अग्रज हुनुहुन्छ र तपाईँलाई थाहा छ 7 साल अगाडिदेखि नै उहाँ चाहिँ आन्दोलनमा लाग्नुभयो। मलाई लाग्छ एक दिन उहाँलाई नै बोलाएर कुरा गर्नुभयो भने उहाँले धेरै कुरा खोल्नु होला। उहाँले अहिले राइट now political कल्चरमा काम गरिरहनु भएको छ र मलाई बडो खुसी लाग्यो। पोलिटिकल कल्चर भनेको अलमोस्ट सबै कल्चरको चाहिँ जग पनि हो त्यो, किनभने शक्ति यदि केन्द्र हो भने त्यो पोलिटिकल कल्चर चाहिँ वास्तवमा राजनीतिक संस्कार भएको हुनाले त्यो संस्कार चाहिँ डेमोक्रेसीमा आएन। हाम्रो चाहिँ कन्स्टिट्युसन हामीले सार्यौँ तर नकल गरेर संविधान आउँदैन। त्यो संविधान जुन हामीले अनरसिप लिनुपर्ने हो, जुन जनजनमा जानुपर्ने हो, जुन ल अफ the land हुनुपर्ने हो र सबैले भन्नुपर्ने यो मेरो चिज हो भनेर अपनाउनु पर्ने, तपाईँले दलितलाई सोध्नुहोस् उसले भन्छ भन्दैन, तपाईँले कम्युनिटीहरूलाई सोध्नुहोस् उनीहरूले भन्दैनन्। तिनीहरू जसले बनाए उनीहरूको लागि मात्रै त्यो संविधान भयो, त्यो पनि उनीहरूले कहिले पनि चाहिँ माने जनताको ढोका ढोकामा गएर कुरा गरेनन्। जस्तो साउथ अफ्रिकामा भनौँ पचासौँ हजार प्रति बाढिया छ सर्वे गर्नको लागि, त्यो यहाँ कहिले पनि भएन। यहाँ ठिक्क उल्टो भयो त्यसको, पहिले संविधान बनाउने अनि जनताको दरबारमा जाने, यो कस्तो प्रक्रिया हो? यो त टप साइड डाउन भयो क्या। त्यस कारण हाम्रो प्रक्रिया, हाम्रो चाहिँ रणनीति, हाम्रो चाहिँ कस्तो भने योजना, पोलिसी, प्लानिङ, प्रोग्राम, प्रोजेक्ट सबै ध्वस्त भएर गए, कुनै पनि टिकेन। जस्तो तपाईँले सुन्नु थाहा, तपाईँलाई याद छ नेसनल एजुकेसन प्लान आयो अघि, त्यसपछि तपाईँको त्यो ऊ पनि आयो, यो राबिसे भन्ने, म आफै कति जिल्लामा गएको छु बेला बेलामा, अघि 12-15 जिल्लामा हो हजुर हो, त्यो साह्रै राम्रो चाहिँ उद्देश्य थियो त्यसको।
राष्ट्रिय विकास सेवा परिषद जो मास्टर्स गर्ने, स्नातकोत्तर गर्ने विद्यार्थीले पढाउन जानु पर्यो।
तर त्यो पनि बिचैमा छाडियो, किनभने तत्कालीन शासक वर्गले के देख्यो भने यसरी त मान्छेहरू मोबिलाइज भइरहेछन्, यो हाम्रो लागि खतरा हो भन्ने कुरा
त्यो पञ्चायतले नै प्रारम्भ गर्यो, पञ्चायतले नै किन समाप्त पार्यो त्यो राविसे?
हो। त्यही त हो, त्यही विडम्बना हो। जब तपाईँले म भस्मासुर भन्ने मेटाफोर त यहाँ माने अलिअलि लाग्छ, शिवले शिव जस्ता सर्वज्ञाताको लागि पनि भस्मासुर सुरु भयो नि, तर त्यही भस्मासुरले नै उनको टाउकोमाथि हात राख्न सिद्ध्याउनु खोजेको हो नि।
भस्मासुर एकदम राखेर सिद्ध्याइदियो।
हो, यो यस्तै हो। हाम्रै कृति जब हामी जान्दैनौँ, जब प्रायोरिटी हामी जान्दैनौँ, के गर्ने पहिले, किन गर्ने, कसरी गर्ने, कसले गर्ने, यही नै हो पोलिसीको चाहिँ जरो होइन, प्लानिङको जरो। त त्यसमा चाहिँ हामीले जुन किसिमको चाहिँ योजना बनाउनु पर्ने हो त्यो चाहिँ हामीले कहिले पनि गर्न सकेनौँ।
त यो बताइदिनुहोस् त, जस्तै भस्मासुरको यहाँले उदाहरण दिनुभयो, शिवजीको अर्थात् महादेवको आराधना गर्यो, प्रार्थना गर्यो, महादेव प्रसन्न भए, तिमी के चाहन्छौ? अरे म यो चाहन्छु। ल तिमीलाई मेरो चाहिँ आशीर्वाद छ, तिम्रो यो सबै पुरा होस्, मनोकामना पुरा होस्। उनी यसो यसो सम्झ्यो, ओहो सबभन्दा शक्तिशाली त यही छ, यसैलाई सिद्ध्याउँछु भनेर जो लगायो, त त्यो शिक्षाको सवालमा त जसले निर्माण गरेको थियो उसले किन अन्त्य गर्यो? के कारण, के त्यो चिज थियो
हो, मैले त्यही भने, त्यसमा संस्कार हामीले जन्माउन सकेनौँ। हाम्रो शिक्षा नै right from the beginning, right from day one भनौँ न, 1950s जुन बेला यहाँको संस्कार शिक्षाको प्लानिङ भएको थियो, त्यो चाहिँ तपाईँले पढ्नुभयो भने अक्षरशः हेर्ने हो भने त्यहाँ धेरै राम्रो कुरा छन्। तर
त्यसमा कसको मेहनत, मूलत कसको मेहनत थियो?
त्यो चाहिँ मलाई लाग्छ डाक्टर त्रिलोकनाथ उप्रेती, त्यसपछि एजुकेसनमा त्यो बेलाका शिक्षा मन्त्री लेट हाम्रो दिलरमान रेग्मीजी र हपुड जो यो के अरे ओरेगन युनिभर्सिटीका थिए, हो उनीहरू उहाँ तिनजनाको त्यो प्लानिङ हो। र त्यसमा हेर्ने हो भने कुरा त साह्रै राम्रा छन्, तर त्यो स्ट्रेटेजाइज गर्नुपर्ने, एउटा रणनीति बनाउनु पर्ने हो, फेज वाइज यसरी गर्ने, यसरी शिक्षाको जग बसाल्ने। र पश्चिमबाट नै सबै कुरा ल्याइयो, पूर्वको कुरा हाम्रो आफ्नो जुन जरा हो गुरुकुलको संस्कार बिर्सियो, त्यो आफ्नो हो त्यो चाहिँ त्यो चाहिँ त्यसमा मात्रै होइन, राजनीतिमा पनि आयो।
त आफ्नोपन हामीले गुमायौँ, आफ्नोपन हामी गुमाउँदै गयौँ। त
संविधान पनि नकल गरेपछि त्यो यहाँ स्विजरल्यान्ड बन्छ, नकल गरेपछि अमेरिका त बन्ला, नकल गरेपछि सिङ्गापुर पनि बन्ला या भारत नै बन्ला भनेर हामीले विभिन्न मुलुकको चाहिँ जुन एउटा प्याचवर्क गऱ्यौँ, त्यसमा हाम्रो के कुरा छ त? हाम्रो पञ्चायत पनि छैन त्यहाँ। हेर्नुहोस्, यहाँसम्म कि म एउटा कुरा अस्ति भर्खर मैले सिकेँ एकजनासँग कुरा गर्दाखेरि, सबै आइडिया त तपाईँले आफैले जन्माउन सक्नुहुन्न र त्यो कुरा मैले एकजना विद्वानसँग अस्ति कुरा हुँदाखेरि मलाई बडो खत लाग्यो। उहाँले भन्नुभयो, बुद्ध जन्मेको मुलुक नेपालमा संविधानमा बुद्धको एउटा शब्दको परिचर्चा छैन। We didn't feel proud that Buddha was born here at Lumbini, in Lumbini, होइन? तर खै त बुद्धको हो। यहाँ वास्तवमा चाहिँ तपाईँको यो
जनजनले गौरव गर्छन्, संसारले गौरव गर्छन्, हाम्रो संविधानले ऐनले गौरव गर्दैन, खोजी पनि गर्दैन।
हो, हजुर, कहाँ छ? खोजे पनि पाइँदैन, खोजे पनि पाइँदैन, खोजे पनि पाइँदैन भने एउटा सर्टेन फेथ साह्रै राम्रो थियो। हिन्दू सनातनलाई म सधैँ मन पराउँछु, त्यसमा कति विकृति पनि आए, जस्तो जातपात, छुवाछुत, त्यो कलङ्क नै हो वास्तवमा। तर यी दुई चारवटा कुरा हटाउने हो भने सनातन धर्ममा धेरै राम्रा कुरा छन्, तर भए तापनि त्यहाँ पनि एउटा यस्तो एक्सट्रिमिजम आयो कि म एउटा तपाईँलाई यसमा एउटा कुरा सेयर गर्छु। धेरै वर्ष अगाडि पृथ्वी विक्रमको बिहा, राजा पृथ्वी विक्रमको बिहा चाहिँ बर्माको अहिलेको म्यानमारको एकजना राजकुमारीसँग हुने कुरा आएको थियो। अब त्यो बेलामा त्यो डिप्लोमेटिक म्यारिज भएको भए म्यानमारसँग हामी जोडिन्थ्यौँ, जस्तो अहिले भुटानसँग जोडिया छौँ नि, भुटानको राजाको जन्मथलो त नेपाल नै हो नि, धेरैलाई थाहा छ यो कुरा, सबैलाई थाहा नभए पनि।
हो
त्यस्तै जन्मथलो भनेको माटो हो क्या त्यो वास्तवमा, त्यसले जोडिन्छ, त्यो चाहिँ बन्धन, त्यो चाहिँ बन्डिङ असाध्यै डिप हुन्छ त्यो है। त म्यानमारसँग हामी त्यो जोडिन सक्थ्यौँ, तर त्यो तत्कालीन शासकवर्गलाई त्यो चाहिँ सही भएन।
त पृथ्वी वीर विक्रमको विवाह हुन सकेन,
होइन, पृथ्वी विवाह त भयो क्यारे, तर म्यानमारको राजकुमारीसँग भएको भए एउटा राज्य राज्यको एउटा हो, किन भएन?
म्यानमारको राजकुमारीसँग भएन, किन भएन?
किनभने उनी बुद्धिस्ट क्ल्यानका थिइन् धर्ममा। यहाँका तत्कालीन राणाहरूलाई चाहिँ यो कट्टर सनातनमा पनि कट्टर, कुनै पनि विषयमा कट्टरता भयो भने त्यसले खतरा जन्माउँछ क्या वास्तवमा। त्यसमा रेजिलिएन्ट हुन सक्थ्यो हाम्रो डाइनेस्टी पनि त्यो भएको भए। त्यो त भारतका कतिपय राजवंशहरूसँग चाहिँ जोडेर अहिले पनि उनीहरूले फाइदा पनि उठाइरहेछ, राम्रो पनि भइरहेछ, कति नराम्रो कुरा पनि भयो, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के भने त्यो किन एलाउ गरिएन त्यो बेलामा भन्दा मलाई आश्चर्य लाग्यो। त्यो यस कारणले त्यो उनी बुद्धिस्ट थिए, बुद्धिस्ट उसको थिए, क्लानका थिए बर्माको।
त जातले काहीँ न काहीँ काम गर्यो, जातले काम गर्यो, धर्मसँग पनि जोडियो।
हो, त्यो कहीँ न जातभन्दा पनि धर्मको कुरा आएको छ। र हामीले यो नबिर्सौँ कि कुनै बेलामा यहाँका बुद्ध धर्मीहरू कलकत्तामा गएर शरण लिनु परेको थियो धेरै वर्ष अगाडि, त्यो पनि छ। त्यो किन भयो त? त्यो क्रिस्चियन त होइन, त्यो मुस्लिम पनि होइन। र क्रिस्चियन र मुस्लिम भए तापनि म त के भन्न चाहन्छु भने क्रिस्चियनिटीको राम्रो कुरो हामी ल्याउँ, मुस्लिमको पनि हाम्रो ल्याउँ, जोरास्टरको पनि ल्याउँ र सिक्खको पनि ल्याउँ। प्रत्येक धर्मबाट जबसम्म हामी लिन सक्छौँ हामीमा एउटा रेजिलियन्स आउँछ क्या, एउटा एकोमोडेट गर्ने, एड्याप्ट गर्ने कल्चर आउँछ। र त्यो कुराले नै दक्षिण एसियाको संस्कृति अझै पनि जोगाइरहेछ। जबकि एथेन्सको कहाँ छ अहिले? तपाईँ खोज्नुपर्छ बत्ती बालेर। रोमको कहाँ छ? The rise and fall of Roman Empire भनेर त एउटा क्लासिक किताबै लेखिएको छ नि, होइन? भने अब यो सभ्यता र यो संस्कृतिको जरो यति बलियो छ, त्यही पनि यो किन यसरी कमजोर भएर गयो त? हामीले त्यो विचार गर्नुपर्छ। अब हामीले संस्कारलाई हामीले चाहिँ त्यो पर्न दिनु भएन।
त शिक्षामा आमूल सुधार जरुरी छ, यसको अर्थ त यो सम्पूर्ण चिज गर्ने त नीतिहरूको राजा राजनीति, मूलत सुधार त्यही जरुरी छ।
हजुर, हो,
त तपाईँको भ्रमले के देख्छ? तपाईँ एउटा राजनीतिशास्त्रको प्राध्यापक भएको नाताले सुधार कसरी सम्भव छ? अब जुन नेतृत्व छ नेपाली समाजमा, जुन उनीहरूको वर्चस्व छ, सम्भव कसरी छ?
तपाईँले सुधार भन्ने टर्म युज गर्नुभयो, म त्यही सुधारलाई अङ्ग्रेजीमा त्यसलाई टु प्ले पन भन्छ नि क्या, I'm playing pun as a matter of fact. त्यो न्युएन्सेसमा जाने हो भने सुधारको सट्टा यहाँ दुईवटा कुरा भएको छ। अब यो कविता होइन है, हामीले सुधार खोज्यौँ कि उधार खोज्यौँ? हामीले सुधार खोज्यौँ कि यो तपाईँको अर्को एउटा टर्म छ, सुधारको सट्टा के अरे उ गर्ने उधार दिने क्या, त्यो खोज्यौँ हामीले। आफ्नो जगलाई हो उधार
च्यात्ने, उधार दिने भएको जस्तै यही हो छ, अब मेरो यहाँ खल्ती छ, अब यसलाई धरात च्यातिदियो भने त्यो उधारियो।
हो हो हामीले आफ्नो चिजलाई उधार दियौँ अनि बाहिरको उधारो ल्यायौँ, चाहे त्यो फरेन एडमा होस्, चाहे विचारमा होस्, चाहे संस्कारमा
आफ्नो सक्यौँ अर्को ल्यायौँ, ग्रहण आफ्नो बिगार्यौँ, ड्यामेज गऱ्यौँ।
हो, आफ्नो बिगाऱ्यौँ, ड्यामेज गऱ्यौँ। र त्यो कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ के भने गर्नु पर्ला भने जस्तो मलाई लाग्छ भने कुनै पनि सभ्यताको, चाहे चाइना जस्तो विशाल सभ्यता होस्, चाहे भारतीय जस्तो विशाल सभ्यता होस् या वेस्टर्न सिभिलाइजेसन, त्यसको जग शिक्षामा नै रहेको हुन्छ। म बेला बेलामा यसको इक्जाम्पल दिने गर्छु। जब जापानका सम्राटले 1868तिर पावरमा आएपछि उनले सैकडौँ जापानीहरूलाई बाहिर पठाए, युरोपतिर पठाए, अमेरिकातिर पठाए। जब तिनीहरू फर्के, within 40 years Japan became a regional power. हेर्नुहोस्, र उसले दोहोरा महाशक्ति चाइनालाई पनि हरायो, रसियालाई पनि हरायो। यो कसरी सम्भव भयो? जापानलाई तपाईँ नक्सामा हेर्नु हो भने साह्रै सानो छ।
युरोपबाट उनीहरूले शिक्षा ग्रहण गरे,
हो, शिक्षा ग्रहण गरे, त्यसले उनीहरूमा एउटा प्रेरणा आयो र हामी पनि ठुलो शक्ति बन्न सक्छौँ। त्यसमा लगानी गरे उनीहरूले र अहिले पनि लगानी गर्दैछन् उनीहरू। नबिर्सौँ, जापान, इजरायल, यी कतिपय पश्चिमा राष्ट्रको चाहिँ के अरे रिसर्चमा जुन इनपुट छ नि, as a percent of GDP 1, 2, 3, 4सम्म गर्छन्। अब हाम्रो हेर्ने हो भने 0.000 भन्न पनि लाज लाग्छ, हेर्दा पनि बडो एम्बारेसिङ देखिन्छ, हामी गर्दै गर्दैनौँ।
मतलब त्यति कमजोर भयो।
त अर्को जरुरत छ, हामी के छ भने खोजीमा हामी लागेनौँ, अनुसन्धानमा लागेनौँ, डिस्कभरीमा लागेनौँ, जुन कि कुनै पनि डेमोग्राफिक पार्टको एउटा क्यापेसिटी हुन्छ, उसमा लुकेको हुन्छ। त्यो त अफ्रिकनले गर्न नसक्ने, युरोपियनले मात्रै गर्न सक्ने भन्ने कुरा होइन। अफ्रिकन सभ्यतामा पनि अहिले देखिन्छ कतिपय यस्ता चाहिँ सबै इम्पायर थिए जसले विशाल एचिभमेन्ट गरेका छन्। रेड इन्डियनले गरेका छन्, इन्का इम्पायर जस्तो होइन, या एजटेक इम्पायर त्यो छ त्यहाँ। अब हामी यताको त कुरै छोडौँ, यो त अब सबैले थाहा भएकै कुरा हो। त्यस हुनाले जुन हामीसँग पोटेन्सियल थियो, त्यो पोटेन्सियलको 10 भागको एक भाग पनि हामीले ट्याप गरेनौँ।
सर, म यसो इतिहास र दक्षिण एसिया र खास गरी एसियासँग जोडेर नेपाल सन्दर्भ जोडेँ। यहाँ जस्तो व्यक्तिसँग कुरा गर्दा यी सबै विषय ज्ञानवर्धक कुराहरू हामी आफैले पनि सिक्नुपर्छ, सर्वसाधारण एउटा दर्शकले पनि त्यो बुझ्दा राम्रो हुन्छ।
त्यो त म पनि सिक्दैछु, अनि हामी सिक्छौँ।
त्यो सिकाइ हो, जीवन नै सिकाइ हो, निरन्तर सिक्ने क्रम हो, बाँचुन्जेल सिकि नै रहनुपर्छ।
हजुर, हो।
चीनको त्यो विगत सम्झँदा र भारत पछिल्लो समयमा बनेको भारत, अर्थात् नेपाललाई यसरी बुझिन्छ विश्वमा हेर्दा हामी पनि गौरव गर्छौँ, यो कसैको अधीनस्थ भएन, यो सार्वभौम थियो, स्वतन्त्र थियो, दक्षिण एसियामा सबैभन्दा पुरानो देश नेपाल भनेर पनि बुझिन्छ। यसको इतिहास पनि त्यो खालको एक हिसाबले भन्यो भने गौरव पनि छ। तर संसारका हरेक देशहरू एकदम छोटो अवधिमा उनीहरूले प्रगति गरेका छन्। जस्तै दक्षिण एसियाकै कुरा गर्नुहोस्, 10-15 वर्षमा भारतले पनि ठुलो प्रगति गर्यो। आर्थिक हिसाबले अहिले पाँचौँमा छ, ऊ तेस्रो हुने कसरतमा छौँ हामी, नरेन्द्र मोदी त्यही भन्छन्। चीनले 20-25 वर्षमा कायापलट गर्यो। संसारमा एउटा संसारको शक्तिशाली मुलुक अमेरिकालाई ऊ चुनौती दिने अवस्थामा प्रवेश गरेको छ। जुनसुकै पनि हामी सामना गर्न तयार छौँ, हामी आक्रमण गर्दैनौँ तर सामना गर्न तयार छौँ भनेर आफ्नो सार्वभौमसत्ता जोगाउनका लागि हामी जे पनि गर्न सक्छौँ भन्छ। भारत पछि विभाजित भयो, अर्थात् पाकिस्तान बन्यो, पाकिस्तान विभाजित भयो, बङ्गलादेश बन्यो। अरू कैयौँ देशहरूको इतिहास हेर्नु एकदम छोटो छ, उनीहरूको आर्थिक अवस्था समुन्नत छ। तर हामी दक्षिण एसियामा अफगानिस्तानभन्दा त अलि माथि छौँ, तर दक्षिण एसियामा हाम्रो आर्थिक अवस्था, विपन्नता, सम्पूर्ण हिसाबले क्रेडिबिलिटी हामी कतै केही गर्न सक्ने अवस्थामा हाम्रो नेतृत्व देखा पर्दैन, भूमिका शून्य अवस्थामा छ। यो के कारण हो? परिवर्तन धेरैवटा भए, 7 साल आयो, 17 साल आयो, 19 सालमा पञ्चायतको संविधान नै जारी भयो, जनमत सङ्ग्रह 37 सालमा भयो, 36 सालमा घोषणा भयो, 37 सालमा जनमत सङ्ग्रह भयो, पुगेन। 46मा बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना भयो, त्यसपछि भएन, गणतन्त्र स्थापना भयो, 62-63मा आइपुग्दा 18 वर्ष भयो गणतन्त्र। हामीले डेमोक्रेटिक एक्सर्साइज, जसलाई लोकतान्त्रिक वा प्रजातान्त्रिक भन्छ, त्यसको हामीले अनुभव गरेको, उपयोग गरेको 7 सालदेखि 17 सालसम्म जोड्ने हो भने त 46-47 वर्ष भएछ, तर 46देखि मात्रै जोड्दा 36-37 वर्ष भएछ। त समस्या के रह्यो? संसारमा यति चाँडो प्रगति गरेका छन्, 10-15 वर्षमा कायापलट गरेका छन् संसारमा अर्कै राष्ट्रले, हामीले सकेनौँ। के हो यो? अब के हो बाटो, के हो? कृपया।
यही एउटा हाम्रो एउटा भने धेरै लामो समयदेखि चलिरहेको, म यसलाई विडम्बना भन्छु र प्याराडक्स पनि भन्छु।
प्याराडक्स चाहिँ हाम्रो पोभर्टी प्याराडक्स हो। यो आर्थिक पोभर्टी मैले भन्दिनँ, मेन्टल पोभर्टी, त्यो मानसिक संस्कार जुन छ नि त्यसमा हामी सधैँ त्यो के अरे गरिब नै रह्यौँ।
मानसिक गरिबी,
र अर्को चाहिँ कुरा के भने तपाईँको चार पाँचवटा कुराहरू छन् क्या, फ्याक्टरहरू ती जोडिएका छन्। जस्तो तपाईँसँग यदि चाहिँ कन्साइन्स राम्रो छ भने फेरि त्यो संस्कारमा को आधारमा त्यो बन्या हुन्छ। तपाईँको जुन कन्साइन्स छ विवेक छ नि, ब्रह्म हामी भन्छौँ नि, तपाईँले ब्रह्मको कुरा गर्नुभयो, त्यो चाहिँ वास्तवमा संस्कारमा त्यसको चाहिँ जरो गाडिएको हुन्छ र त्यसलाई निकाल्न सकिँदैन, हटाउन सकिँदैन, त्यो एकदमै बलियो हुन्छ।
ब्रह्म,
भनेपछि त्यो कन्साइन्स तपाईँको राम्रो भयो भने नि, पोलिटिकल कन्साइन्स है अथवा सोसल कन्साइन्स अथवा यहाँका अर्थविदहरूको कन्साइन्स, प्लानर कन्साइन्स, विवेक राम्रो भयो भने त्यसले के गर्छ, कमिटमेन्ट ल्याउँछ। कमिटमेन्ट पहिलो कन्साइन्स C1 भयो, दोस्रो त्यसपछि आउने के चाहिँ कमिटमेन्ट आउँछ। त्यो कमिटमेन्टमा कन्भिक्सन हुन्छ कि म यसो गर्छु भने will power त्यसले जन्माउँछ हो।
इच्छा शक्ति,
अनि त्यसले के गर्छ, अब के गर्ने त भने अनि त्यसपछि क्युरोसिटी, थर्ड सी आउँछ। त्यसपछि क्युरोसिटी, तपाईँ उत्सुकता हुन्छ क्या, जिज्ञासा हुन्छ के गर्ने, अनि त्यसपछि प्लान भन्छन् राम्रा कुराहरू। तर हाम्रा जो प्लानरहरू छन्, मलाई थाहा छ, म नाउँ भन्दिनँ, मैले नि एकजना चिनेको 3-4 चोटि उहाँ प्लानिङ कमिसनको के चेयरम्यान हुनुभयो, भाइस चेयरम्यान हुनुभयो। तर उहाँले गर्न सकेको पञ्चायतकालमै पनि वर्षौँ वर्षौँ उहाँ बस्नुभयो, तर उहाँले गर्न सकेको एउटा कुरा पनि जनताले सम्झने लायकको थियो त छ जस्तो लाग्दैन। उहाँलाई नै सोध्दै पनि त्यो उहाँले पाउनुहुन्न होला। भनेपछि त्यो जागिरको लागि मात्रै गर्ने हो भने त्यति गरिमामय पदमा पुगेपछि त म के गरेर देखाउँछु भन्ने कमिटमेन्ट क्या, conviction, that was missing among all our planners, among most of our politicians. बीपीको कुरा नगरौँ, पुष्पलालको कुरा नगरौँ, मदन भण्डारीको कुरा नगरौँ र मनमोहन भट्टराईको पनि कुरा नगरौँ, उहाँहरू चाहिँ एक्सेप्सनल हुनुहुन्थ्यो, एक्सेप्सनल, मनमोहन अधिकारी है।
मनमोहन अधिकारी,
त्यस्तै अब विष्णुबहादुर मानन्धर जसले आफ्नो आफ्नो सारा प्रपर्टी नै खन्याउनु भयो राष्ट्रका लागि, त 4-5 जना बाहेक त्यो उहाँहरूमध्ये कोही पनि हुन्न अहिले है। र त्यो ती बाहेक चाहिँ तपाईँले कुरा
मतलब सम्झना लायकका खास मान्छे रहेनन्।
अहिले चाहिँ कस्तो भने मलाई लाग्छ विद्रूपता भन्छ क्या नेपाली भाषा, विद्रूप व्यङ्ग बाणको वर्षा किन अहिले भइरहेछ? र अहिलेका नेताहरूमध्ये कसैको पनि फोटो तपाईँले राख्न चाहनुहुन्छ, म आफै तपाईँलाई सोध्छु, तपाईँले आफ्नो क्यारियरलाई भन्न सक्नुहुन्छ they are icons, follow them भनेर भन्न सक्नुहुन्छ? तपाईँ हाँस्नुहुन्छ, कोठामा त बरु म आफै फोटो राखौँला नि।
आदर्श पात्रको रूपमा कोही आफूलाई स्थापित गर्न सकेनन्, कोही कसैको आदर्श पात्र हुन सकेन।
एक्ज्याक्टली यो बडो बडो डिसएपोइन्टिङ, बडो फ्रस्ट्रेटिङ र डिसएपोइन्टिङ अवस्था हो, राम्रो अवस्था होइन। भारतमा अहिले पनि तपाईँले सर्वे गर्नुभयो भने कतिपय मान्छे अहिले पनि जिउँदा छन्, they are on the political stage, they are still living and they are working and doing, र उनको कम्पिटेन्स पनि देखिएको छ। तर हामी कहाँ त्यो अँध्यारो किन भएको छ? पुरा पोलिटिकल यो डार्कनेसले चाहिँ एउटा ओभरवेल्म गरेको छ। त त्यसको जरो नै म फेरि त्यही देख्छु, पोलिटिकल कल्चर नै हाम्रो डेमोक्रेटिक भएन। बाहिरको संविधान ल्याएर केही पनि हुँदैन। 6 चोटि संविधान बनिसक्यो, सातौँ संविधान हो यो, हेर्नुहोस्। तर यो संविधानमा त्यो
जनताले बनाएको भन्छन् नि त, संविधान सभाबाट दुई दुईवटा संविधान सभा भयो, चुनाव खर्च अरबौं अरब खर्च भयो,
जनताले होइन त्यो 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 फटा कुरा हो। डेलिगेटेड मेम्बरले बनाए, जनतासँग सोद्धा पनि सोधेनन् र त्यही प्रब्लम भयो। जनताले त भन्छ नि भोलि हामीलाई रेफरेन्डम चाहिन्छ कि चाहिँदैन, हामीलाई यो के अरे अम्बर्सम्यान चाहिन्छ कि चाहिँदैन, हामीलाई रिकल चाहिन्छ कि चाहिँदैन, हामीलाई नोटा चाहिन्छ कि चाहिँदैन, यीमध्ये कुनै कुरा पनि छैन। यिनीहरू नभएपछि 21औँ शताब्दीको संविधानमा तपाईँले त्यो अरू केही पनि राम्रो गर्न सक्नुहुन्न।
त हुन्छ के त सर? जस्तै अहिलेका जो शासक छन्, खास गरी कम्युनिस्ट हौँ भन्नेहरू र काङ्ग्रेसका, उनीहरू भन्छन् यो निर्विकल्प व्यवस्था हो, यसको कुनै विकल्प छैन भन्छन्। अब मानिस सडकमा पनि छन्, सडकमा अनेकौं नाराहरू लागेको छ, देशको आर्थिक अवस्था डावाडोल छ, छिमेकतर्फ पनि अलिकति तनावको अवस्था छ र हाम्रो परनिर्भरता भयावह अवस्थातर्फ उन्मुख छ। मानिस ओहिरिरहेका छन् विदेशमा गुजाराका लागि, यहाँ कुनै परिस्थिति निर्माण छैन। नेताजी भन्छन् खबरदार, यो निर्विकल्प व्यवस्था हो, योभन्दा उत्कृष्ट र उत्तम व्यवस्था दुनियाँ संसारमा काहीँ पनि छैन भन्छ। त के एउटा राजनीति शास्त्रीले कसरी हेर्छ यो मुद्दालाई?
त्यो तपाईँले जुन शब्द युज गर्नुभयो निर्विकल्पता, त्यसैमा यसको ट्र्याप छ क्या, त्यसमा एउटा माने ठुलो हेजार्ड, ठुलो खतरा छ।
पञ्चायत किन गयो भने त्यसले आफूलाई निर्विकल्प ठान्यो। निर्विकल्प भनेको समाधि मात्रै हुन्छ भण्डारीजी, नबिर्सौँ। तपाईँ समाधिमा जान चाहनुहुन्छ? पञ्चायतलाई कसले क्याप्चर गर्यो? पञ्चायत जस्तो राम्रो कुरा जुन अहिले भारतमा फलिफुलिरहेछ, शब्दमा केही हुँदैन, शब्दको चाहिँ प्रयोग कसरी भएको छ त्यो हो इम्पोर्टेन्ट कुरा। यहाँ चाहिँ के हो भने डनहरूले चाहिँ त्यसलाई क्याप्चर गरे। ती डनमध्ये एकजना भर्खरै उनी दिवंगत भए भन्ने सुने। Let me tell you, राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियतालाई पनि उसमा राख्यो, जोखिममा राख्यो, प्रजातन्त्रलाई पनि जोखिममा। त्यो राष्ट्रिय पनि थिएन, प्रजातन्त्र पनि थिएन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको अब कङ्ग्रेस र उसमा पनि हामी आउन सक्छौँ, अरू पार्टीमा पनि, तर राष्ट्रिय प्रजातन्त्र जसले आफूले राष्ट्रिय र प्रजातन्त्र भनेको थियो, के आधारमा उसले एउटा गुन्डालाई जीवनभरि उसलाई मन्त्री बनायो, पश्चिमका हुनुहुने, जसको हातमा मैले चिट पक्रेको छु कुनै बेला एक्जाम हलमा, जो चाहिँ रक्सी खाएर आएको थिए, र त्यस्ता कति छन् कति छन्, ती डन हुन्, गुन्डा हुन्, र गुन्डाले मुलुक बन्दैन। हेर्नुहोस्, भर्खरै उनी दिवंगत भए भन्ने सुने, उनको आत्माले शान्ति पाउन्, त्यो अर्कैको आफ्नो ठाउँमा छ।
मृत्यु भएपछि त्यो शान्ति, त्यो कामना गर्नु कमसेकम।
तर धेरैलाई यो कुरा थाहा छैन, मलाई पनि थाहा थिएन, पछि थाहा भयो कि वास्तव पञ्चायतको विचार त पञ्चायतको सजेसन त जयप्रकाश नारायणले राजा महेन्द्रलाई दिएका रहेछन्, महेन्द्रको आफ्नो आइडिया होइन त्यो हो भने उनी पनि दिक्क थिए भारतमा।
पञ्चायत।
त्यो भने लोकसभामा दर्जनौँ दर्जन गुन्डाहरू आउन थालेपछि उनलाई पनि त्यो मन परेको थिएन र त्यो why not experiment on panchayat our ancient heritage
Jayaprakash नारायणले राजा महेन्द्रलाई के सजेस्ट गरेको यो पञ्चायत चिठी नै थियो, केही डकुमेन्ट्सहरू केही पाइया छ कि यत्तिकै छ
हो, त्यो लेटर चिठी नै लेखेर दिएका छन्, त्यो चिठी लेखे हो, त्यो छ, त्यो रेकर्डमै छ भने अब त्यो पञ्चायतको प्रयोग इम्पोर्टेन्ट हो क्या। पञ्चायत भन्ने शब्द इम्पोर्टेन्ट होइन, पञ्चायत अत्यन्त राम्रो चिज हो, किनभने त्यो वास्तव बडो डेमोक्रेटिक थियो, गाउँका भरभलादमीहरूलाई कन्सल्ट गरेर गर्ने हो।
सबै मिलेर?
तर अहिले न पोलिसीमा, न प्लानिङमा, न प्रोग्राममा कन्सल्टेसन हुन्छ। कन्सल्टेसन भयो भने कन्सल्टेन्टहरूको स्यालेरी कन्सल्टेन्ट दिइन्छ, तर उनले गरेका दिएका सजेसन त्यो प्रयोग आएको छ त आउँदैन नि। कति आयोग भने त ती आयोग जम्मै जागिर खाने बाटो जस्तो भए, त्यस कारण थन्क्याउने कुरा भए। त्यो यी कुराहरू छन्, प्रयोगमा आउनु पर्यो।
तर निर्दलीय थियो नि त पञ्चायत। फेरि अहिलेको दुनियाँमा निर्दलीय व्यवस्था कसरी उत्कृष्ट हुन सक्छ?
हजुर, त्यो निर्दलीय व्यवस्था भन्ने कुरा चाहिँ आइडिया माने त्यो एउटा त्यसमा केही होला, त्यसमा केही एसेन्स होला, तर मलाई लाग्दैन कि निर्दलीय मानिसको स्वभाव नै के हुन्छ भने तपाईँको ग्रुप ग्रुपमा छुट्टिने खालको हुन्छ क्या। तपाईँ कहीँ पनि जानुहोस्, तिनजनाले चार किसिमको कुरा गरिरहेको हुन्छ, हो त्यसैबाट फ्याक्सन बन्छ, त्यसबाट पार्टी बन्छ।
त विचारका कारणले विभाजित हुन्छ, फरक अलग अलग।
र पार्टी बन्नु चाहिँ प्रब्लम होइन। प्रब्लम कहाँ हुन्छ भने ती पार्टीहरूले डेमोक्रेसीका मूल सिद्धान्त हुन् नि, एकाउन्टेबिलिटी, रिस्पोन्सिबिलिटी, कमिटमेन्ट, होइन, सिन्सियरिटी, यी कुराहरूलाई जब बिर्सिन्छन् र बिर्सेका छन् धेरैले, त्यो बिर्सिएपछि त्यहाँ हाम्रो समस्या सुरु भएको थियो।
अब सवाल के रह्यो भने पञ्चायत त एकादेशको कथा भयो, त्यो अध्याय समाप्त भयो। 46मा राजनीतिक परिवर्तन भयो, दलीय व्यवस्था आयो। 62-63मा आइपुगेपछि त्यसको पनि अन्त्य भयो र अर्को सिस्टममा हामी प्रवेश गऱ्यौँ। अहिले सङ्घीयता भनिया छ, विभिन्न ढङ्गले राजनीतिक मानिसहरू दौडधुप छन्। अब यो के त, यो जो दृश्य देखिन्छ नि, फेरि पनि मैले ब्रह्मकै कुरा गरेँ त तपाईँको ब्रह्मले त के देख्छ त? यो त आवधिक निर्वाचन हुन्छ, अब दुई ठुला दल मिलेर अब स्थायित्व, राजनीतिक स्थायित्व प्रदान गर्नका लागि विगतमा स्थायित्व भएन, त्यसकारण हामी दुईटा मिलेपछि स्थायित्व प्राप्त हुन्छ भनेर यो हामी यो ढङ्गले चल्यौँ है भन्छ। संविधान संशोधनदेखि सुशासनदेखि यावत यावत त्यसमा प्रतिबद्धता जनाइएको छ 7 बुँदेमा। तर नतिजा अपरेसन सक्सेस, पेसेन्ट डेथ भने जस्तो अवस्था छ। अर्थात् अपरेसन त सफल भयो तर मर्यो, मान्छे चाहिँ मर्यो भने जस्तो अवस्था छ। त यो हो के? अब कहाँ यसको निकास के हो त?
तपाईँले अहिले त्यो विकल्पको पनि कुरा गर्नुभयो। विकल्पको कन्टेक्स्टमा चाहिँ मेरो आफ्नो के भन्नु छ भने कुनै कुराको पनि विकल्प हुन्छ जेनरली।
निर्विकल्प केही हुँदैन,
निर्विकल्प केही पनि हुँदैन, समाधि मात्रै हुन्छ। त्यो ब्रह्ममा लीन हुने हो भने मात्रै निर्विकल्प कुरा गर्ने हो।
सकिने।
त्यसमा जेको पनि विकल्प छ, यसको पनि विकल्प सर्टेनली छ, तर यो विकल्प चाहिँ यसलाई भत्ताभुङ्ग पारेर सबै खतम पारेर फेरि सानै सुरुदेखि सुरु गरौँ भन्ने कुरा होइन कि यसलाई एमेन्डमेन्ट गर्दै लग्यो भने यसमा यसको विकल्प अरू पनि आउँछन् र हो एमेन्डमेन्ट।
एमेन्डमेन्ट, संशोधन।
अब भारतकै संविधान कतिचोटि धेरैचोटि भइसक्यो, 27चोटि जति त अमेरिकाकै संविधानमा एमेन्डमेन्ट भइसकेको छ। भन्ने निर्विकल्प, त्यो निर्विकल्पताको इक्जाम्पल होइन कि विकल्पको इक्जाम्पल हो। त्यसलाई मोडिफाई गर्दै, चेन्ज गर्दै समयअनुसार आवश्यकता अनुसार ल्याइनुपर्छ। त्यसमा कुनै किसिमको अहम राख्नु हुँदैन बनाउनेहरूले। र मलाई लाग्छ तपाईँले जुन अहिले कुरा गर्नुभयो त्यो ट्रिलियन डलर क्वेसन हो, वास्तवमा ट्रिलियन डलर, किनभने सबैको मनमा छ यो। 3 करोडमा मैले कमसेकम 1.5 करोड 2 करोडको मनमा यही प्रश्न छ होला, सङ्घ त आयो तर यो के गर्यो त भन्ने कुरा के। अब कुरा के हुन्छ भने कुनै पनि रिजिम चेन्ज हुँदाखेरि हामीले त्यो के बुझ्नु पर्यो भने त्यसले के ल्यायो त, के दियो, स्ट्रक्चरल चेन्ज भयो, फङ्सन र रोल चेन्ज भएन, किन संस्कार त थिएन। त्यस कारणले नेता उनका बुद्धिजीवी बनाउँदा के ब्युरोक्राट्सहरू, त्यसपछि तिनका फलोवरहरू के भयो, कस्तो झोलै जस्ता भयो क्या। अब घिसिङलाई किन हटाइयो एक्जाम्पल, अस्ति भर्खर म घिसिङजीसँग भेट्न पनि गएको छु र म हतपत कसैका भेट्ने भनेर जाने गर्दिनँ, त्यो अहमले होइन। यदि राम्रो काम गरिरहेको छ भने म माग्नेलाई पनि म स्याल्युट गर्छु, हेर्नुहोस् त्यो ह्युमिलिटी छ ममा। तर गलत मान्छे छ भने त्यो राजै होस्, प्रेसिडेन्टै होस्, I don't give a damn. मेरो त्यो सानैदेखि त्यो एउटा संस्कार छ क्या। र अस्ति भेट्न गएँ र मैले उहाँलाई भनेँ तपाईँसँग लामो कुरा गर्नु छ, अहिले भ्याउँदिनँ म, त्यो कुरा गर्न आउँला, तपाईँले नेपाललाई उज्यालो कसरी पार्नुभयो, त्यो मात्र म भिडियो क्यामेरै लिएर आउँछु कुनै दिन भन्ने यस्तो कुरा भएको छ है। अब यो कुरामा यहाँ गर्नेहरूलाई चाहिँ हाम्रो मान्छे राम्रो भन्छन्, होइन, हाम्रो मान्छे राम्रो हुँदैन जेनरली। हाम्रो मान्छेले के राम्रो बनाऊ, राम्रो बनायो भने ठिक छ, नत्र राम्रो मान्छेलाई हाम्रो बनाऊ, त्यो तेस्रो विकल्प छैन, यो दुईवटा मात्रै छ विकल्प हो हेर्नुहोस्। र हामीले त्यो पनि गरेनौँ, राम्रा मान्छेलाई ल्याएनौँ, आफ्ना मान्छेलाई कन्सल्टेन्सी दिन ल्यायौँ। मैले यो पनि सुनेको छु, रेकर्डमै छ कि एकजना पूर्व मन्त्री, फेरि मेरो पर्पस यहाँ गाली दिने होइन, म नाउँ भन्न सक्छु, एभिडेन्स छ त्यसको। एकजना पूर्व मन्त्री अर्थमन्त्री बारम्बार भएका उनको मिसेजले के भनेका छन् भने कलकत्तामा हामीले पठाएको फलानाले पैसा दिएनन्, उनलाई फर्काउनु पर्यो भनेर उनलाई रेकर्डमै छ, यो पेपरमै आएको छ, पहिलो कुरा। दोस्रो कुरा, एउटा यस्तो गुन्डा जसको हातमा मैले रक्सी खाएको, रक्सीको गन्ध आइरहेको थियो, त्यसको हातमा मैले चिट पक्रेको छु, पश्चिमको हो, त्यो मान्छे आजीवन मन्त्री भएर बस्यो। भारतमा there was a price on his head, गोरखपुरको पुलिसले पक्रिरहेको खोजिरहेको थियो, उसलाई आएर हामीले यहाँ के गर्यौँ, त्यो मिर्जा दिलसाद बेगम भन्ने डनलाई हामीले मन्त्री बनायौँ। नेचुरली जब तपाईँ सैतानलाई जब मन्त्री बनाउनुहुन्छ भने अनि सन्तको ठाउँ कहाँ हुन्छ त त्यहाँ? The bad money bad coin drives out the good coin भन्ने त सुन्नुभएकै होला। यहाँ त्यो बारम्बार भइरहेको छ। यहाँ विश्वबहादुर मानन्धरले ठाउँ पाउँदैनन् मन्त्री बन्न, यहाँ डाक्टर मृगराज पाण्डेले स्वास्थ्य मन्त्री बन्न पाउँदैनन्, despite fact that he had top in his college in Calcutta medical उसमा, र जसले $1 मिलियन ल्याइदिन्छु डाक्टर साहब, तपाईँले चाहिँ माने छोड्नु पऱ्यो आफ्नो प्रोजेक्ट जुम्लाको भन्दा मान्नु भएन उहाँले। त्यस्ता मान्छे पनि छन्। त्योभन्दा बढी के चाहियो हामीलाई भन्नुहोस्? मान्छे नभएका होइनन्, तर मान्छेहरू के भयो भने यिनीहरू चाहिँ राक्षसी प्रवृत्ति यिनीहरूमा जन्म्यो र एकपल्ट राक्षसी प्रवृत्ति भएपछि त्यो हटाउनु असाध्यै गाह्रो हुन्छ र त्यसलाई बारम्बार कोसिस गर्नुपर्छ, एकपल्ट जाँदैन, नबिर्सौँ। मैले कुल्ला गरेर आएको थिएँ,
जब राक्षसी प्रवृत्तिको जन्म हुन्छ त्यसको संहार गर्ने त्यस्तो दैवी शक्ति त दैवी शक्ति पनि त जन्मेला जो विगतमा।
हो अत्यन्त गाह्रो हो त्यो एकपल्टमा सफा पनि हुँदैन। नबिर्सौँ, केही वर्ष अगाडि म कुल्ला गरिरहेको थिएँ, एउटा सानो एउटा डे टु डे उसबाट म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। तपाईँको मुखमा जुन फोहोर हुन्छ खाँदाखेरि बाँकी रहन्छ, कुल्ला गर्दा तपाईँले के एकपल्टमा तपाईँले सबै जान्छ? जाँदैन, 3-4 चोटि गर्नुपर्छ। अब कुल्ला गर्ने कुरा त तपाईँले रिपिटेड गर्नुपर्छ भने हामीले रिफर्म गर्ने, रिस्ट्रक्चर गर्ने, रिइन्भेन्ट गर्ने कुरा कतिचोटि हामीले गऱ्यौँ, ढङ्गले गरेनौँ, जति गऱ्यौँ नकल गरेर गऱ्यौँ। स्विजरल्यान्ड बन्छ कि सिङ्गापुर बन्छ कि, यो त बौलोठी कुरा भन्छु, बौलोठी कुरा हो।
उपाय के त अब? पटक पटक प्रयास त भयो नि त। जस्तै सिङ्गापुर बनाउने कुरा पनि भयो, संसारको स्विजरल्यान्ड बनाउने कुरा पनि भयो, यी यावत कमिटमेन्ट पनि भयो।
हो हजुर,
तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो, 2/3 बहुमत चाहिन्छ। संविधान संशोधन गर्नेले आफ्नो अनुकूलको गर्ला, जसको हातमा तालचाबी छ, जसको हातमा जो बहुमतमा छ उसले आफ्नो प्रतिकूल के संशोधन गर्ला। त यो जो अवस्थामा हामी जुन ट्र्यापमा फँसेका छौँ, तपाईँले विकल्प भन्नुभयो, त्यो भने के त?
विकल्पको कुरा गर्दाखेरि मैले उहिले आनन्द भट्ट, प्रोफेसर आनन्द भट्टसँग कुरा गरेको थिएँ। मैले न्युक्लियर साइन्सको चाहिँ केही वर्डहरू युज गरिरहेको थिएँ त्यो बेलामा समाजमा चेन्ज गर्नलाई चाहिँ एउटा क्रिटिकल मास चाहिन्छ भनेर। मलाई थाहा थिएन कि यो अमेरिकामा जर्नल अफ सोसियोलोजीमा त्यो कुरा पहिले नै आइसकेको रहेछ। वर्ल्डभरि जति थ्योरी भन्छन् नि त्यो सबै तपाईँलाई थाहा हुँदैन नि। तर त्यो बेलामा I was really thrilled, excited to find the similarity between what I was telling Professor Bhatta, the late Professor Bhatta. उहाँले त्यो न्युक्लियर इमेजरी नबुझेको हुनाले यो क्रिटिकल मास, यो फिसन र चेन रिएक्सन के हो आनन्दजी भनेर सोध्नु भएको थियो। उहाँ चाहिँ त्यो रिसर्च बोर्डको चेयरम्यान हुनुहुन्थ्यो र मलाई राम्रोसँग सम्झना छ। अनि मैले उहाँलाई भने, सर यो वास्तवमा म पहिले साइन्सको स्टुडेन्ट भएको हुनाले त्यो एटम बमको थ्योरीको चाहिँ मेटाफोर युज गरिरहेको छु र एउटा क्रिटिकल मास चाहिन्छ समाजलाई चेन्ज गर्न, जबसम्म त्यो बन्दैन, अब 10% हो, 15% हो, 25% हो, जति कसैले भन्नु सक्दैन त्यो चाहिँ, तर त्यो केही बन्नुपर्छ जसले जुन परिवर्तनको प्रक्रियालाई, परिवर्तनको झन्डालाई एकजना गयो भनेपछि अर्कोले उठाइहाल्छ। त्यो ओलम्पिक गेमको त्यो टर्च बेरर जस्तो क्या, त्यो बढ्दैन हो। त्यो प्रोसेस सुरु हुनु पर्यो। त्यो प्रोसेस सुरु कहिले पनि भएन। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, मैले यो कुरा भनेको पनि थिएँ, विश्वमोहन थापाजीले भेट्न खोज्नु भएको थियो धेरै अगाडि, र त्यो पार्टीमा जुन कुरा भएको थियो म गएको थिएँ बाई चान्स।
98 वर्षको हुनुभयो, अहिले पनि हुनुहुन्छ विश्वबन्धु थापा।
हजुर हजुर हो, उहाँसँग कुरा हुँदा मैले भने पनि थिएँ कि प्रजा परिषद त यस्तो भयो, एउटा ढलेको महल जस्तो भयो, जग छ त्यसको हामी देख्छौँ, तर त्यो माथि कहिले पनि उठ्न सकेन। त्यो त्यस्तै भयो। कङ्ग्रेस पनि त्यही फेदबाट गुज्रिएको के तपाईँ आशा गर्न सक्नुहुन्छ अहिले? Except a few who may not be in light right now, र राम्रा होलान् कङ्ग्रेसमा पनि, एमालेमा पनि होलान्, माओमा पनि होलान् है, तर ती अँध्यारामा छन्। They can not implement what they want.
त के यिनको नियति अर्थात् यिनको त्यो आउने दिन के प्रजा परिषदको बाटो यिनीहरूले तय गर्छन्?
हो,
तपाईँको रिडिङमा तपाईँले प्रजा परिषद जुन ढङ्गले 7 सालको राजनीतिक परिवर्तनमा जुन भूमिका निर्वाह गर्यो, शहीद भए उनका अगुवाहरू 101, त्यस्ता 4 शहीदहरूका हामी नाम अहिले पनि लिन्छौँ, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, यावत जिउँदा शहीदका भनेर हामी नाम लिन्छौँ।
म चाहिँ के हो, भग्नावशेष मात्रै देख्छु,
त प्रजा परिषद अहिले अस्तित्वमा छैन अलमोस्ट।
अलमोस्ट छैन है।
काङ्ग्रेस जुन अवस्थामा छ, काङ्ग्रेस र कम्युनिस्ट चिन्न नसकिने अवस्थामा छ, कुन काङ्ग्रेस हो कुन कम्युनिस्ट, के यसको अर्थ यी प्रजा परिषद पथमा पुग्छन्
त्यही अवस्था पुग्ला जस्तो देख्छु म। हो, प्यारालाइज छ, प्यारालाइज सम्भव छ त्यो म किनभने
हो? के आधारमा भन्नुभयो? जो उनको क्याडर छ, जस्तो काङ्ग्रेसले भन्छ 8 लाख मेरो क्रियाशील सदस्य छ, एमाले भन्छ मसँग 5.5 लाख सङ्गठित सदस्य छ, भनेको त्यो गुजारावाला सदस्य, सङ्गठित भनेको लिने दिने सबै हुने। अनि माओवादीले पनि अलिकति केही भन्छ, 1.5-2 लाख भन्छ, अरू खाले पनि भन्छन्। मतलब यो समाजमा 20-25 लाख मान्छेहरू राजनीतिक मानिस छन्, सक्रिय छन् भन्ने अर्थ लाग्छ। यो सबै जोड्ने हो भने के हो यो?
तर त्यो सदस्यता लाखौँ होस् करोडौँ होस् त्यसले फरक पार्दैन। फरक केले पार्छ भने त्यो नेतृत्व कस्तो छ, त्यो नेतृत्वको संस्कार तल जान्छ, त्यो गएन। र नेतृत्व पनि
त नेतृत्व त ओलीजी दाबी गरिरहेछन् नि, म त 14 वर्ष जेल बसेको त्यत्रो त्यागी मान्छे हुँ, शेरबहादुर त्यस्तै दाबी गर्छन्, म 5 पटक प्रधानमन्त्री भइसकेँ, अब छैटौँ पटक हुँदैछु, 80 वर्षको लगभग हुन लागे। रामचन्द्र पौडेलको दाबी त्यही छ, अरू अरू पुष्पकमल दाहाल म सामान्य मानिस होइन, असामान्य हुँ, म यत्रो राजतन्त्र समाप्त पारेर आएको म नायक हुँ भन्छन्।
त्यसमा let me just put it down in a few words. तिनमा एउटा चाहिँ भने हेबिचुअल फटाहा छ, बुझ्नु भएन, गफ गर्नुमा उसैले कहिले कसैले पार लगाउँदैन, त तपाईँले आफै गेस गर्न सक्नुहुन्छ, म नाम नलिकन भन्छु, र लाखौँ मान्छेले त्यसै बुझिहाल्छन्।
को चाहिँ गफाडी भन्नु हो। 3 र 3 मध्ये
त्यो एकजना चाहिँ गफ गर्ने फटाहा छ, ऊ गफ मात्रै गरिरहेछ है। अनि अर्को किन तर तपाईँलाई एउटा उसको चाहिँ एउटा फिचर के दिन्छु भने गिरिबन्धु स्टेट काण्डमा र कमोडियामा प्रपर्टी छ भन्ने कुरामा उनी किन चुप लाग्छन्? उनीहरूले भने होइन, धेरै वर्ष अगाडि महाकाली उसमा करोडौँको चाहिँ यहाँ चाहिँ बिजुली आउँछ, किन बोल्दैन त्यो विषयमा? त्यस हुनाले त्यो मान्छे फटा हो, एक नम्बरको फटा हो। अर्को चाहिँ छ कस्तो भने जँड्या छ, उसलाई हरेक साँझ जाँड चाहिन्छ। उसको श्रीमतीसँग भेट्न पनि गएको थिएँ, तर पछि मैले के थाहा भयो भने उनको श्रीमती पनि सी is equally के अरे के भन्ने नन फङ्सनल र चिट। किनभने उनले नै भनिन् डनर कन्फरेन्समा 2004मा, it is on record, तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ कि नेपालमा करप्सन छैन। के भनेको दिउँसोले रात पार्ने डक्टरेट गरेको महिलाले। नम्बर 2, अब तेस्रो यी त्रिमूर्तिमध्ये अरू अब त्रिमूर्तिमा आउँछु। अब तेस्रो त बाउले चाहिँ साहुको ऋण तिर्न नसकेर कास्कीबाट चाहिँ बसाइसरेको र त्यहाँ चाहिँ त्यसपछि उसले जुन रक्तपात गर्यो नेपालमा, त्यसको प्रतिक्रिया त उसलाई नेचरले नै दियो नि। श्रीमती कसरी मरिन्, छोरा कसरी मऱ्यो उसको, त्यसले हात बढाउँदाखेरि मैले त्यो हात झट्कार दिएको छु रामराजा बाबुको डेड बडी आउँदाखेरि। लाइफमा त्यो दोस्रो मान्छे जसको हात मैले यस्तो मैले हात मिलाउने भनेर भने यस्ता चाहिँ के भने ठग फटाएर राक्षसको चाहिँ उसले चाहिँ तपाईँ एक्सपेक्ट गर्नुहुन्छ नेपाल अगाडि बढ्ला? I can bet त्यो कन्टेक्समा। त्यस हुनाले अब कुरा के हो भने यिनीहरू चाहिँ कस्तो भने गुडुल किएर डग इन the म्यान्जर भन्छ नि, आफूले पनि नगर्ने अरूलाई पनि गर्न नदिने।
त्यो निका
इस्युमाथि इस्यु आइरहेछ। अब तपाईँले फेरि पछि कुरा गर्नु, let come down to the trillion dollar issue. मान्छेले भन्छन् कि यो गणतन्त्र किन आयो, गणतन्त्र चाहिँ गाणतन्त्र भयो अहिले चाहिँ। हेर्नुहोस्, मैले हेर्दा हेर्दै पनि मलाई सम्झना छ ज्ञानमणि नेपाल, देवराज दाहालजी, चैतन्य मिश्र पनि हुनुहुन्थ्यो क्यारे, अनि म पनि थिएँ। 2000 तपाईँको 19 यो 90को जुन चाहिँ एउटा ऊ आयो नि लिबरेसन, त्यो एनाउन्स गरेपछि हामी चाहिँ कीर्तिपुरबाट आइरहेको थियौँ चारैजना। त्यहाँ एउटा जुलुसमा हामी सुनिरहेको थियौँ, जुलुसमा सँगै गएका थियौँ, झ्यामा कुसी जिन्दाबाद, झ्यामा कुसी जिन्दाबाद चाहिँ जनताले लगायो। मैले त बुझिनँ, पछि सोद्धा त्यो डेमोक्रेसी भन्नु नसके झ्यामा कुसी बनाएर छ। त्यही बेला मैले भनेको थिएँ यिनीहरूले डेमोक्रेसीलाई भाचा खुसीमा पुऱ्यायो भने मलाई आश्चर्य लाग्ने छैन। र त्यो गणतन्त्र उनीहरूले भाचा खुसीमै पुऱ्याइरहेछन् अहिले। जबकि गणतन्त्र मेरो विचारमा as a student of politics this I can tell the most beautiful creation of human mind. तर माग्नेलाई तपाईँले यदि गबर्डिनको सुट दिनुभयो भने त्यसले त्यसलाई मेन्टेन गर्न सक्छ? प्रश्न, पहिलो प्रश्न। दोस्रो प्रश्न, माग्नेलाई तपाईँले सुनको कचौरा दिनुभयो भने त्यसले त्यसमा के भने त्यो प्रोपोर्सनेट युज गर्न सक्छ, जस्टिस युज गर्न? हो, हाम्रो हालत त्यस्तै भयो। तपाईँले यदि मैले धेरै धेरैचोटि यो कुरा पनि गरेको छु, कन्सुत्लोलाई अजिङ्गरको खोल लगाइदिनु भयो भने त्यो रिसाउँछ, तपाईँ क्या दर्जी छैनन् कि क्या हो, मलाई के जोकर बनाएको भने त्यो कन्सुत्लो पनि रिसाउँछ तपाईँसँग। त्यस्तै नेपालमा के भयो भने हामी चाहिँ गणतन्त्रको संस्कारमा हामी चाहिँ संस्कृत भएनौँ र निकै अगाडि आयो कि धेरै पछाडि आउनुपर्ने हो कि भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। तर ग्रेजुअली चेन्ज गर्दै ल्याएको भए यतिका वर्षमा 2006, 7, 8 पछि कति वर्ष भयो, 16 वर्ष 17 वर्ष भइसक्यो, हामीले केही त गर्न सक्थ्यौँ, चेन्ज त गर्न सक्थ्यौँ नि। र रिजिम चेन्ज भयो, स्ट्रक्चरल चेन्ज भयो, फिजिकल, तर physical change does not guarantee functional change. त्यहाँ रोल चेन्ज भएन, समस्या त्यहाँ रोल चेन्ज किन भएन? फेरि let we come down to संस्कार। हाम्रो चाहिँ मानस जुन हो, साइकी जुन हो, माइन्डसेट जुन हो, त्यो कहिले पनि चेन्ज भएन। मैले यतिसम्म सुनेको छु कि म जुन स्कुलमा, let me also expose it now, जुन स्कुलमा 20 वर्ष चेयरम्यान भएर बसेँ, Chelsea international academy, त्यहाँ यति डरलाग्दो भ्रष्टाचार रहेछ।
Chelsea international चेल्सीमा तपाईँ आफू चेयरम्यान भएर बस्नु, तर तपाईँलाई थाहा छैन,
मा चेल्सी एउटा स्कुल हो भएर बस्दाखेरि हो, र मलाई त्यो अफर गरिरहेको थियो, म माग्नु गएको होइन, मेरो माग्ने बानी छैन। हेर्नु, धेरै जसो यो 30 वर्षमा जति आएका छन् ती सबै अफरको रूपमा आएका छन् धेरै जसो।
तपाईँले नेतृत्व गरिदिनु पर्यो।
अब त्यो कन्टेक्समा त्यहाँ बस्दाखेरि हामीलाई यति चाहिँ बेवकुफ बनाइएको रहेछ कि देखाउने तलब एउटा, लाने तलब लाखौँ रहेछ, अनि चेल्सी कसरी अगाडि बढ्छ? अहिले त्यो पिक्चर चेन्ज हुँदैछ र ती कल्प्रिटहरू जो थिए उनीहरू they are out, they had to exit. अनि एकजनाले मलाई फोन गरेको 5-6 महिना अगाडि, सर भनेको के कुरा गर्नुभयो, मैले मलाई डिस्टर्ब नगर्नुहोस्, मैले हप्काएँ। 5 महिना जति उनले he has not dared call me back. उनको श्रीमतीले पनि फोन गरेको थिएँ, कति लाज नभएको ल ल भन्नुहोस् त,
त्यो तपाईँले परित्याग गरिदिनु भयो अध्यक्षता कि अब छोडिदिनु भयो?
म त्यहाँ छैन अब, तर उहाँले बस्न होइन, उहाँ सुन्नुहोस् न, उहाँले बस्नु भनिरहनु भएको छ, तर मैले के भने जबसम्म त्यो चौकडी जसले त्यो करप्सन गरेर सबै त्यहाँ आउट हुँदैन, I am not interested, पहिले यिनीहरूलाई निकाल्नुहोस्, मैले भन्नु पऱ्यो।
त उनीहरू के छन्? उनीहरू के निरन्तर उनीहरू जबसम्म ती भ्रष्टहरू बाहिरिँदैनन् तबसम्म म फर्किन्न भन्नुभयो।
अब यो स्कुलमा यति छ भने यो गिरिबन्धुको स्टेट कि कसको स्वेर कल्पना हो, त्यो कल्पना मात्रै हो। कम्बोडियामा प्रोपर्टी रहेको कुरा के तपाईँलाई किन भन्दैन, भण्डारीजीले किन भन्दैन, तपाईँको प्रोपर्टी बाहिर छ भने किन चार्ज गर्दैन?
सबै कुरा ठिक छ, सबै अफवाह सत्य हुँदैनन्, तर अफवाहको पछाडि केही कि कुनै पनि धुवाको जरो आगोमा हुन्छ क्या, धुवाँ त्यसै आउँदैन, पात त्यसै हल्लिँदैन, कि आफैले गएर हल्लाउनु पऱ्यो पातलाई, कि हावाले हल्लाउनु पऱ्यो, होइन? त्यस कारणले यी कारण र जुन यो घटना जुन भइरहेको छ त्यसमा बडो निजी नजिकको सम्बन्ध छ क्या। मैले त्यही तपाईँले भने पहिले नै कि जापानको सम्राट जस्तो यहाँ किन जन्मेन कोही? पृथ्वीनारायण जन्मेका थिए, उनले एउटा युनिफाई गरे नेपाललाई, त्यसको क्रेडिट उनले जान्छ डेफिनेटली, निर्माता हुन् उनी। तर शाह वंशमै अब let me come to monarchy, let me come to monarchy.
त्यो Prithvinarayan Shah, कृपया
तपाईँले नसोधिकन म एउटा कुरा के भन्न चाहन्छु भने मलाई बडो हाँस्न पनि मन लाग्छ, यी जोकरहरू जस्तो लाग्छ, जान्ने मान्छेहरू जोकर भएको देख्दाखेरि एउटा आइडल लिफ्टरलाई यिनीहरूले राजा बनाउन चाहन्छन्। ज्ञानेन्द्रको विषयमा चाहिँ भक्तपुरको काण्ड स्क्यान्डल यिनीहरूले बिर्सिन्छन्, ज्ञानेन्द्रको विषयमा धेरै कुरा बिर्सिन्छन्, ज्ञानेन्द्रको विषयमा धेरै यो पनि बिर्सिन्छन्। त्यही ज्ञानेन्द्र हो जसले आफ्नो दाजुलाई काम गर्न दिएन, भूमिगत गिरोहको नायक भएर, सबैलाई थाहा थियो कुरा।
सर म यहाँको ध्यान नि कहाँ प्रवेश गराउँछु भने त्यो जुन तदर्थको कुरा गर्नुभयो तपाईँले, यो नेतृत्वको अनुहार हेर्नुभयो, विकल्पको पनि तपाईँले कुरा गर्नुभयो, त के मुलुक विकल्पमा चल्न सक्दैन भने अर्को उपाय के त? एउटा राजनीति शास्त्रीको नजरमा जो तपाईँले क्रिटिकल मास चाहिन्छ समाजलाई भन्नुहुन्छ, त्यो क्रिटिकल मासमा त्यसको पथ प्रदर्शकको रूपमा अथवा त्यो चेत भएको व्यक्ति भनेको प्राध्यापक होला, चिकित्सक होला, इन्जिनियर होला, शिक्षक होला, वकिल होला, पत्रकार होला, वा नेतृत्व अलिक पढेलेखा बुद्धिजीवी बौद्धिक जमातका मानिसहरू होला, विभिन्न क्षेत्रमा क्रेडिबल इस्टाब्लिस पर्सनालिटीहरू होला।
पोलिटिक्समा नेता पनि हुनु पर्यो।
त ती मानिस अहिले कैयौँ मानिस पार्टीका गार्डर्स छन्, उनीहरूका भ्रातृ संस्थाको रूपमा काम गरिरहेका छन्, सङ्गठित रूपमा छ। बाह्रको चुनाव भर्खरै सम्पन्न भयो, काङ्ग्रेस र एमाले मिलेर चुनाव, पार्टी हेडक्वार्टरले गाइड गर्यो, नेतृत्व फल्ना त हुने ढिस्काना त हुने भन्यो, पत्रकार भन्ने अर्को एउटा संस्था छ त्यसको पनि त्यही गर्यो। त यो के भयो त? जो सिभिल सोसाइटी अर्थात् नागरिक समाजको त्यो पथ प्रदर्शक हुनुपर्ने त्यो सङ्गठित समूह नै दलको दलदलमा खल्तीमा छ, खल्तीबाट चट्ट निकाल्छ, कार्ड देखाउँछ, यो मेरो जोकर हो, यो मेरो एका हो, यो पान हो, यो मतलब यो अवस्था। अनि कहाँबाट तपाईँ चेन्जको कल्पना गर्नुहुन्छ? हुन्छ के त? यथास्थिति र विकल्प के?
हो, चेन्जको परिकल्पना अझै पनि हामी किन गर्न सक्छौँ भने नेपालमा सम्भावना धेरै छ। नेपाल त यस्तो मुलुक हो, दैव छ भने, भगवान् छ भने र प्रकृति कुरा गरौँ, त्यसले हामीलाई यस्तो मुलुक दिएको छ जुन कि जस्तो मुलुक म अरू कुनै मुलुक देख्दिनँ। म विभिन्न देशका प्यारामिटर
प्रकृतिले हामीलाई त्यो दिएको छ,
विभिन्न देशका प्यारामिटर म कम्पेयर गरिरहन्छु बेला बेलामा एनालिसिस गर्दाखेरि। तर नेपाल जस्तो सम्पन्न हुन सक्ने, सुदृढ हुन सक्ने, है राम्रो हुन सक्ने, विकासमा अगाडि बढ्न सक्ने मुलुक चाहिँ मलाई लाग्छ कुनै पनि अरू मुलुक छैन। स्विसहरू कम्पेयर गर्छन् अहिले, तिमीले किन हामीसँग कम्पेयर गरेर, तिमीहरूसँग त धेरै कुरा छ जुन तिमीले गर्न सकिरहेको छैन, त्यो गर्नु पर्यो भने भन्छन्।
प्रकृतिले तिमीहरूलाई दिएको छ।
प्रकृति प्रदत्त हाम्रा चिजहरू धेरै छन्, डाइभर्सिटी छन्, माटो राम्रो छ, हावा राम्रो, हावापानी राम्रो छ, टुरिज्म बढ्न सक्छ, डेरी इन्डस्ट्री बढ्न सक्छ, शिक्षा हामीले गर्न सक्छौँ। तर हामीले कुनैमा पनि हात हालेर एउटा एक्जाम्पलरी मोडमा गएनौँ क्या, डेमोन्स्ट्रेटिभ मोडमा गएनौँ, त्यो हाम्रो कमजोरी हो।
विद्वान विदुषीले किन सरेन्डर गर्यो हामी कहाँ? विद्वान विदुषीहरूले, विद्वान भने त्यही त होला, प्राध्यापक भएकोलाई भन्नु पर्ला, पिएचडी भएको गरेकोलाई भन्नु पर्ला, वकिललाई भन्नु पर्ला, पत्रकारलाई भन्नु पर्ला, डाक्टरलाई भन्नु पर्ला, इन्जिनियरलाई, शिक्षकलाई वा यस्तै अथवा अलिक पढे लेखेको मानिसलाई त काहीँ न काहीँ उनीहरू एक हिसाबले जानकारी राख्ने, अलिक क्रिटिकल क्यापासिटी अर्थात् आलोचनात्मक चेत राख्दछन् भनेर बुझ्नु पर्ला। त्यसले किन त्यो दलको जो तपाईँले तीनवटा नेताहरू, जो नेता अब नेता हो कि होइन त्यो तपाईँले भनिदिनु भयो, म धेरै यस विषयमा नबोलौँ, त यी मानिस यिनकै अनुयायी छन् किन?
त्यो किनभने त्यो उनको आफ्नो स्वार्थले गर्दाखेरि मान्छेलाई चारवटा कुराले अगाडि बढाइरहेको हुन्छ। एउटा स्वार्थ सबैमा हुन्छ त्यो, त्यसपछि परमार्थ हुन्छ कि पुरुषार्थ हुन्छ कि परार्थ हुन्छ। यसमा जसले परमार्थ गर्न सक्दैन, सबै चाहिँ के अरे एडमन्ड हिलारी र ऊ बन्न सक्दैन या के अरे तेन्जिङ नोर्गे, त्यो पुरुषार्थ हो। परमार्थ भनेको सबै सन्त बन्न सक्दैनन्, हरिश्चन्द्र जस्तो बन्न सक्दैनन्, गान्धी बन्न नसक्लान् होइन। तर र सबै फेरि तपाईँको यो पुरुषार्थ मैले कुरा गरेँ, सबै नबन्लान्, परमार्थी सबै बन्न सक्दैन।
स्वार्थी त सबै छन्, अब त्यो भन्ने कुरा आएन। तर चौथो कुरा जुन छ नि परार्थ, सेल्फ एन्ड अदरको जुन डाइकोटोमी, त्यसलाई पगालेर म पनि तिमी नै हो, तिमी म नै हुँ भने एम्प्याथी जुन मान्छे भन्छ त्योमा परार्थमा लाग्छ क्या। यो मैले खोजिरहेको थिएँ 5-6 वर्ष अगाडि। त्यो के कुरा हो जुन म हरेक दिन गर्न सकौँ, म मात्रै होइन हरेक नागरिकले गर्न सकौँ, त्यो परार्थ हो। एक मुठी खाना दिने, एक छाक खाना दिने, एउटा सानो एमाउन्ट दिने, त्यो त जसले पनि गर्न सक्छ, त्यो त माग्नेले पनि गर्छ नि। त्यो गान्धीलाई एउटा चाहिँ माग्ने उसले पैसा दिन आएको होइन चन्दा, उनले के भने करोडपतिको करोडभन्दा यो मेरो यिनको यो अलिकति रुपियाँ मेरो लागि भ्यालुएबल छ। त दिन त जसले पनि सक्छ हेर्नुहोस्, तर दिने प्रवृत्ति भएन।
पृथ्वीनारायण शाहलाई विषय नगर्चीले दिएकै त्यो एउटा यथेष्ट उदाहरण छ, यथेष्ट।
एक्ज्याक्टली हाम्रो इतिहासमै छ नि। त त्यो के अरे एम्प्याथी जुन हो नि, टिचरले स्टुडेन्टमा बसेर हेर्नु पऱ्यो, रोड ठाउँमा बसेर हेर्नु पऱ्यो, ड्राइभरले प्यासेन्जरको ठाउँमा बसेर हेर्नु पऱ्यो, वकिलले झगडियाको ठाउँमा बसेर हेर्नु पऱ्यो, त्यस्तै तपाईँको नेताले भोटरको ठाउँमा बसेर हेर्नु पऱ्यो, उसको दुःख के हो, उसलाई केले गर्दाखेरि म के सन्तोष दिन सक्छु, त्यो एम्पेथाइज गर्ने हामीले कहिले पनि सिकेनौँ। र जुन दिन कमसेकम मलाई लाग्छ 20, 30, 40% नेपालको पपुलेसनले यो जान्दछ, एम्पेथाइज गर्न जान्दछ, त्यो संस्कारको कुरा म फर्किन्छु फेरि, त्यही हो संस्कार भनेको सबभन्दा मान्छेको ठुलो ठुलो गुण। र मलाई लाग्छ हामी कहाँ बुद्धिजीवीको कमी छैन। Nepal doesn't have to ask for foreign aid for expertise. Nepal has got enough human power right here, right here.
तर त्यसले आफ्नो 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 उपस्थिति खै दर्शायो त?
तर त्यो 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 तर त्यही हो, त्यो
बुद्धिजीवीको कमी छैन, आलोचनात्मक चेतको यहाँले कुरा गर्नुभयो, क्रिटिकल मासको कुरा गर्नुभयो, त्यसले आफ्नो उपस्थिति दर्शायो त?
हो त्यही हो, त्यही संस्कार भएन। संस्कार जो संस्कृत मान्छेहरू छन्, डाक्टर वेङ्कटराज पाण्डे जस्तो, जसले चाहिँ आजमा 70 वर्ष अगाडि $1 मिलियन कति अरब रुपियाँ होला इक्विभेलेन्ट एट पार भ्याल्यु, त्यो त हामी अहिले बुझ्न सक्छौँ है। त्यो मान्छेले किन, उहाँले किन त्याग्नुभयो, त्यो मान्नु भएन। त्यस्तो मान्छेलाई कसैले गएर भन्यो कुनै बेला यत्रो 60-70 वर्षमा डाक्टर साहब स्वास्थ्य मन्त्रीमा तपाईँ आउनु पऱ्यो, कुनै पार्टीले आँट गरेको थियो? गरेन। त्यस हुनाले यो छुट्याउने रोल जुन छ नि, पार्टीको घेरामा हामी छौँ र पार्टीले सारा मुलुकलाई बन्दी बनाएको, that is the bitter truth of the day. पार्टीको 3 करोड नेपालीहरू बन्दी भएका थिए। 3 करोड नेपाली होइन, ती मान्छे जो झोले छन्, जो पार्टीका फलोवर छन्, जो पार्टीका नेता बनाउँदाहरू मान्छेहरू छन्, ती बाहेक चाहिँ अरू सबै बन्दी भएका छन् अहिले। र तपाईँले यिनीहरूलाई गेट आउट भनेर तपाईँले निकाल्न खोज्नु हो भने त्यहाँ ठुलो सङ्घर्ष नगरी यिनीहरू जाँदा पनि जाँदैनन्। कोही
त के त्यो सङ्घर्षमा प्रवेश गर्छ कि त्यो गेट आउट भन्ने स्थिति छ त?
सम्भावना छ। हर्का सामान किन जन्मियो धरानमा, कसले पानी ल्यायो?
त यसको
तर पानी ल्याउँदा सुन्नुहोस्, पानी ल्याउँदा ल्याउँदै पनि त्यत्रो काम गर्दाखेरि पनि उनलाई कसले अहिले ह्यारेस गरिरहेछ? बालेन्द्रलाई कसले चाहिँ के अरे ह्यारेस गरिरहेछ? बालेन्द्रले के नराम्रो काम गरिरहेछ भन्नुहोस् त।
अर्थ के?
त्यस्तै गोपी हमालले पनि सुन्छु पश्चिममा।
गेट आउट भन्ने ठाउँमा नेपाली जन पुग्दैछ, गेट आउट भन्ने ठाउँमा नेपाली जन पुग्दैछ, त्यो नेतृत्वलाई पुग्ला?
हजुर, हो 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 अनि पुग्ला पुग्ला पुग्ला। शिशुपालको चाहिँ शिशुपाल धेरै छन् नि हाम्रा नेता बनाउँदाहरूमा, र यिनीहरूले नघोक्र्याएसम्म, let me tell you frankly, I have been watching Nepal for the last 40 years. यहाँ कृष्ण भण्डारी कहिले पनि उसमा जाँदैनन्, संसदमा जाँदैनन्। उहाँले बडो डिप्रेस रूपमा मलाई भन्नुभएको थियो, आनन्दजी मैले 4000 भोट मात्रै पाएँ, झोला मात्रै थियो उहाँको काँधमा। अनि उहाँले भन्नुभयो कहिले पनि बिर्सन्न, कृष्ण भण्डारी जो कि वकिलका गुरुका पनि गुरु हुन्, उनलाई कहिले पनि हामीले संसदमा पुर्याउन सकेनौँ। आनन्द भट्ट 6 वर्ष बसे बैतडीमा साधना गर्न, तर बैतडीका मान्छे यति बुद्धि आएन कि आनन्द भट्ट नै चाहिन्छ भनेर उनलाई पठाउन सकेन। मान्छे नभएको होइन हेर्नुहोस्। तर सबभन्दा प्रब्लम हाम्रो के छ, हाम्रो संस्कार आफन्त चाहियो, आफ्नो मान्छे सिन्ड्रोम छ क्या हामी कहाँ, त्यसले हामीलाई गाँजिरहेको छ र हामी पार्टीका बन्दी भएका छौँ। र यो पार्टीको घेराबाट मुक्त गरेर जबसम्म हामी बाहिर निस्किनु, किन पार्टी भनेको कति पुरानो हो र 200-250 वर्षको यो कन्स्ट्रक्सन हो वास्तवमा चाहिँ, यसको धेरै लामो इतिहास पनि छैन। पार्टीभन्दा अगाडि पनि विकास भएको थियो, पार्टीभन्दा अगाडि पनि डेमोक्रेसी थियो। र यो जुन यो भन्छन् कि यो गणतन्त्र गाणतन्त्र भयो, त्यसमा यसलाई हटाउँ, त्यो त त्यस्तै हो, throwing the baby with the bath water भने जस्तो हो।
हस्, धन्यवाद सर,
सबभन्दा राम्रो कुरा हो यो त वास्तवमा चाहिँ ह्युमन क्रिएसनमा। तर हामी त्यसको डिजर्भिङ हुनु पर्यो, हामी त्यसको योग्य हुनु पर्यो, हामीले सङ्घर्ष गर्नु पर्यो।
धन्यवाद, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द आदित्य, राजनीतिशास्त्रका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।